सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, शत% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत% समाचार। दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार। बुधबार त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्रीको प्रत्यारोपित मृगौलाले काम गर्न थाले। प्रधानमन्त्रीलाई बिहिबार तरल तथा नरम खानेकुरा दिइयो। प्रधानमन्त्रीसँगै मृगौला दाता समीक्षा सङ्ग्रौलाको समेत स्वास्थ्य अवस्था सामान्य। उप प्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलद्वारा अस्पताल पुगेर प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बारेमा जानकारी लिन नेकपा नेता नेवाङ र प्रधान सेनापति पूर्णचन्द्र थापा लगायतका उच्चपदस्थ व्यक्तित्वहरू पुग्नुभयो शिक्षण अस्पताल। जनता खुसी नभए समाजवाद र कम्युनिष्ट पार्टी नटिक्ने नेकपाका वरिष्ठ नेता माधावकुमार नेपालको भनाई। मदन भण्डारी फाउन्डेसन सामाजिक अभियान विभागको कार्यक्रममा नेता नेपालले कम्युनिष्ट पार्टी रहनको लागि जनता खुसी हुनुपर्ने राख्नुभयो धारणा। जनतालाई खुसी पार्न नसकिए समाजवाद र कम्युनिस्ट नटिक्ने बताउँदै नेता नेपालले समाजमा जनताको मन र भावनालाई बुझ्न जरुरी रहेको तर्क। समाजवाद मान्नेहरूले पुँजीवादका राम्रा पक्षलाई लिन नसक्दा अझै पनि सङ्घर्ष गरिरहनु परेको दावी। नेपालमा कोरोना भाइरसको संक्रमण हुन नदिने गरी उच्च सुरक्षा सतर्कता अपनाइएको सरकारको दावी। मास्कको आपूर्ति र उत्पादन बढाउने विषयमा निजी क्षेत्रसँग सहकार्य गरिरहेको जानकारी। कोरोनाका कारण पर्यटन, व्यापार लगायतका क्षेत्रमा असर पर्ने सरकारी अनुमान, लगानीका अवसर बजार आपूर्तिका सन्दर्भमा प्रभाव पर्ने भनाई। छुट्टा छुट्टै 3 समिति गठन गरेर कोरोना भाइरस भित्रिन नदिने गरी काम भइरहेको स्वास्थ्य मन्त्रालयको दावी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जनशक्ति थपेर शंकास्पद देखिएका व्यक्तिहरूलाई तुरन्त उपचारका लागि पठाइने। साथै प्रदेशमा सरकारले टोलीहरू पठाएको र नेपाल भारतका 37 सीमा नाकाहरूमा टोली खटाउने तयारी गरिरहेको मन्त्री खतिवड़ाद्वारा जानकारी। नेपाली सेना भित्रको अनियमितताबारे छलफलमा रक्षामन्त्री र प्रधान सेनापति अनुपस्थित भएपछि राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित। सांसदहरूले रक्षामन्त्री र प्रधान सेनापति नआएपछि आपत्ति जनाउँदा बैठक नै प्रभावित। अर्को बैठकमा अनिवार्य उपस्थित हुने सन्देश मन्त्री समक्ष पुर्याइदिन समिति सभापतिको निर्देशन। सेनाभित्रको भ्रष्टाचार सम्बन्धमा प्रधान सेनापति नै जवाबदेही हुने भएकाले अन्य प्रतिनिधिको जवाफ नसुन्ने सांसदहरूको अडान। विभागीय मन्त्री र सेनाका प्रमुख बिना भ्रष्टाचार जस्तो गम्भीर विषयमा छलफल अगाडि बढ्न नसक्ने सांसद झपट बहादुर रावलको जिकिर। नेपाली सेनाभित्र अझै पनि आर्थिक र नीतिगत भ्रष्टाचार हुनेवाला छ भन्ने विषय आएकाले यसमा सम्बन्धित मन्त्रालय र नेपाली सेनाले नै स्पष्ट पार्नुपर्ने सांसद डिला सङ्ग्रौलाको तर्क। अख्तियारले हेर्न मिल्दैन भन्दै सेनाभित्र ठूला ठूला अनियमितताहरू हुने गरेको सांसदहरूको आशंका। जिल्ला प्रशासन कार्यालय काठमाडौंले जारी गर्यो विज्ञप्ती, होली लगायतका कार्यक्रम नगर्न आग्रह। विश्वभरि फैलिरहेको कोरोना भाइरसको महामारी संक्रमणबाट बच्न जिल्ला प्रशासन काठमाडौंले गरेको हो अनुरोध। भीडभाडमा नजान तथा भेला सभा सम्मेलन जस्ता कार्यक्रमहरू नगर्न सरकारले पनि गरिसकेको छ अनुरोध। अर्को निर्णय नभएसम्मका लागि काठमाडौँ जिल्लामा उत्सव, मेला, होली लगायतका पर्वहरूमा सहभागी नहुन अनुरोध। नेपाली कंग्रेसमा केन्द्रीय विभागमा प्रमुख 2 केन्द्रीय र 11 आमन्त्रित केन्द्रीय सदस्य मनोनित गरेसँगै पुनः विवाद सुरु। सभापति देउवाले पार्टीका स्थापित मान्यता विपरीत एकलौटी रूपमा केन्द्रीय सदस्य, आमन्त्रित केन्द्रीय सदस्य र केन्द्रीय विभाग प्रमुख मनोनयन गरेको भन्दै पौडेल पक्षले उक्त निर्णय नमान्ने। 14 महाधिवेशनको तालिका निश्चित भइसकेको अवस्थामा विभाग गठन गर्नु विधान र निर्वाचनको मूल्य मान्यता विपरीत भएको पौडेल पक्षको तर्क। विभाग गठनमा सिफारिस गर्न नाम पनि नदिने अनि एकलौटी रूपमा गठन गर्यो भनेर रोइलो गर्न आवश्यक नरहेको संस्थापन पक्षको भनाई। हलो अड्काएर गोरु पिट्ने काम नगर्न संस्थापन पक्षको नेताहरूलाई सुझाव। सभापतिले विभागको आवश्यकता महसुस भएको खण्डमा गठन गर्न सक्ने पार्टी प्रवक्ताको धारणा। नोभेल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बिहिबार रक्षा मन्त्रालयमा बस्यो बैठक। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि सरकारले सीमा नाकाहरूमा कडाई गर्ने, सीमा नाकाहरूमा क्वारेन्टाइन भवन निर्माण गर्ने तथा क्रस बोर्डर मिटिङ गर्ने र हेल्थ डेस्क बढाउने बैठकको निर्णय। सीमामा आवागमन कम गर्ने, निकास नियन्त्रण गर्ने, मास्क र औषधिको आपूर्तिमा समस्या पर्न नदिने बैठकको निर्णय।
स्वास्थ्य परीक्षणलाई सहज बनाउन बैठकले दियो स्वास्थ्य मन्त्रालयलाई निर्देशन। विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूलाई कोरोना संक्रमण छिटो हुन सक्ने भएकाले छिटो परीक्षा सम्पन्न गराउन शिक्षा मन्त्रालयलाई निर्देशन। स्थलमार्ग हुँदै बाह्य पर्यटक भित्रने झापाको काँकडभिट्टा नाकाबाट भारत तथा तेस्रो देशका पर्यटक निर्बाध भित्रिए। भारतका केही शहरमा समेत कोरोना भाइरसको संक्रमण देखिए पनि भारतबाट नेपाल प्रवेश गर्ने पूर्वी नाका काँकडभिट्टामा संक्रमित बिरामीको स्वास्थ्य परीक्षण गर्ने उपयुक्त व्यवस्था मिलाइएन। नाकामा जिल्ला प्रशासन कार्यालय झापा र मेचीनगर नगरपालिकाको समन्वयमा परामर्श सहायता कक्षको स्थापना गरिए पनि संक्रमित परीक्षण गर्ने प्रभावकारी संयन्त्रको अभाव। स्वास्थ्य परीक्षणमा आवश्यक पूर्वाधार, उपकरण र जनशक्तिको अभाव। छिमेकी राष्ट्रहरूमा समेत कोरोना भाइरस फैलिरहे पनि नाकामा स्वास्थ्य परीक्षण डेस्क प्रभावकारी नहुँदा यसबाट कोरोनाको जोखिम बढ्दो। सम्भावित खतरालाई मध्यनजर गर्दै भारतसँग सीमानाका जोडिएको काँकडभिट्टा नाकामा समेत उच्च सतर्कता अपनाउनु पर्ने आवश्यकता। कोरोना अर्थात् कोभिड-19 को बहानामा व्यापारीहरूले उपभोग्य सामान अभावको हल्ला चलाएर सर्वसाधारणलाई थप आतंकित पारेको गुनासो। कोरोना त्रासकै कारण बजारमा उपभोग्य सामान अभावको हल्लाले सर्वसाधारण खाना पकाउने ग्यासदेखि दैनिक उपभोग्य सामानको जोहो गर्न दौडधुप। निकुञ्ज वरिपरि बस्ने स्थानीय जनताहरूको स्थानान्तरण तथा उनीहरूले पाउने राहतको विषयमा स्पष्ट व्यवस्था हुनुपर्ने सांसदहरूको माग। विभिन्न निकुञ्ज तथा संरक्षण क्षेत्रको स्थलगत अनुगमनपछि निकुञ्ज वरिपरि बस्ने स्थानीय जनताहरूको स्थानान्तरण तथा उनीहरूले पाउने राहतको विषयमा स्पष्ट व्यवस्था हुनुपर्ने संसदीय समिति सदस्यहरूको माग। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज वरिपरि बस्ने किसानले बालीनाली क्षति भएको अवस्थामा कुनै प्रकारको राहत पाउने अवस्था नभएको सांसद भूपेन्द्र बहादुर थापाको भनाई। निकुञ्जभित्र बसोबास गर्नेलाई व्यवस्थित स्थानान्तरण गर्नुपर्नेमा सांसद छविलाल विश्वकर्माको जोड। निकुञ्जबाट जनता प्रभावित भएका कुराहरूतर्फ मात्रै ध्यान नदिएर वन्यजन्तुको अवस्थाबारे पनि ध्यान दिनु जरुरी रहेको सांसद दीप प्रसाद तिमिल्सिनाको तर्क। निकुञ्जको स्थानीयहरूलाई सट्टा भर्ना गरेर राम्रो ठाउँमा व्यवस्थित गर्नुपर्ने सांसद राधा ज्ञवालीको सुझाव। नेपालका लागि भारतीय राजदूत विनय क्वात्राले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाए ओहदाको प्रमाणपत्र। लामो समयदेखि भारतीय विदेश सेवाका लागि काम गरेका राजदूत क्वात्राले बिहिबार शीतल निवासमा आयोजित कार्यक्रममा पेश गरेका हुन् ओहदाको प्रमाणपत्र। बाँके राष्ट्रिय निकुञ्जमा हात्तीको संख्यामा वृद्धि, 4 हात्तीको संख्या बढाएर 6वटा पुर्याइयो। 4वटा हात्ती रहेको बाँके निकुञ्जमा चितवनबाट ल्याइएका सौराहा गज र चमचमकही हात्ती आएसँगै संख्या 6 पुग्यो। बाँके राष्ट्रिय निकुञ्जमा हात्ती सफारी सुरु। हाल ल्याइएका हात्ती 7 वर्षको मात्रै भएकाले पर्यटकको थप आनन्द लिन सक्ने। पर्यटन प्रवर्धनका लागि छिट्टै योजना बनाउन सके पर्यटकको आवागमन बढ्ने निकुञ्जको ठहर। भोजपुरको पौवादुङ गाउँपालिकाद्वारा स्थानीय नागरिकको स्वास्थ्यलाई ध्यानमा राख्दै विभिन्न कार्यक्रम सञ्चालन। विशेषज्ञ डाक्टरहरू ल्याएर शिविर मार्फत रोग पहिचान गरी निशुल्क उपचार गर्दा स्थानीय नागरिकद्वारा पनि राहत महसुस। करिब 1.5 करोडको लागतमा सुविधा सम्पन्न प्रसूति गृह निर्माणका लागि तयारी भइरहेको गाउँपालिकाको भनाई। ताप्लेजुङको मिकुवा खोला गाउँपालिका 2 मा गत पौष 4 गते मृत अवस्थामा फेला परेकी कविता थापाको रहस्यमय हत्या सम्बन्धी घटनाको छानबिन गर्न महिला समूहको माग। घटनाको अनुसन्धानप्रति सम्बन्धित पक्षको गम्भीरता नदेखिएको स्थानीय 10वटा महिला समूहको आरोप। तत्काल छानबिन गरी हत्यारालाई कारवाही गर्न ध्यानाकर्षण पत्र मार्फत जिल्ला प्रशासन कार्यालयलाई आग्रह। घटना भएको लामो समय बितिसक्दा पनि हत्यारा पत्ता नलाग्नुले हत्यारालाई जोगाउने षड्यन्त्र भएको महिला समूहको आशंका। घटनाको अनुसन्धान भइरहेको र जति सक्दो चाँडो पीडितलाई न्याय दिलाउने सहायक प्रमुख जिल्ला अधिकारी केशव खतिवड़ाको आश्वासन। चिकित्सा शिक्षा क्षेत्रका अभियन्ता डाक्टर गोविन्द केसी डडेलधुरा पुगेर निशुल्क स्वास्थ्य सेवामा सक्रिय। 2 महिना निशुल्क स्वास्थ्य सेवा प्रदान गर्न डाक्टर केसी गत मंगलबारदेखि डडेलधुरामा। डडेलधुरा अस्पतालमा 2 महिना स्वयंसेवकका रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने केसीको भनाई। नवलपुरको गैँडाकोट नगरपालिकाका जनप्रतिनिधिले सेवा सुविधा नलिने। छैठौं नगरसभामा नगर प्रमुख छत्रराज पौडेलले प्रस्तुत गर्नुभएको सेवा सुविधा लिने बारेको प्रस्ताव नगरसभाले गर्यो खारेज। समिति बनाएर सुविधा उपलब्ध गराउने तयारी गरिएको भए पनि नगरसभाले उक्त प्रस्ताव अस्वीकृत गरेको नगर प्रमुख पौडेलद्वारा जानकारी। लेखा समिति गठन, सुशासन समिति गठन, विधेयक समिति गठन गर्ने प्रस्ताव समेत नगरसभाले गर्यो अस्वीकृत।
आर्थिक पारदर्शिता राख्न, सुशासन कायम गर्न तथा आवश्यक विधानहरू बनाउनका लागि निर्माण गरिएको समिति समेत नगरसभाले खारेजी गरेको प्रति नगर प्रमुखद्वारा दुःख व्यक्त। चीनबाट फैलिएको कोरोनाका कारण विकसित मुलुकको अर्थतन्त्र धराशायी हुँदै। कोरोनाका कारण नेपाली श्रमिकको ठूलो संख्याले रोजगारी गुमाउन सक्ने, नेपालको अर्थतन्त्र पनि नराम्ररी प्रभावित बन्न सक्ने अनुमान। पूर्व तयारी नहुँदा विश्व स्वास्थ्य संगठनले राख्यो नेपाललाई अति जोखिमयुक्त मुलुकको सूचीमा। कोरोना फैलिहाले एक किसिमको विपद नै निम्तिने खतरा रहँदा सरकार अझै अलमलमा। कुनै जोखिम छैन भन्न नछाडिए पनि सरकारी तवरबाट त्रास बाँडिँदै। 21 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा कैलालीको बर्दगोरिया गाउँपालिका 2 का 29 वर्षीय दिलबहादुर चौधरी पक्राउ। 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा धनकुटा महालक्ष्मी नगरपालिका 5 का शुक्रराज रमतेल पक्राउ। मकवानपुर, सप्तरी, सर्लाही, महोत्तरी र गोर्खाका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 9 जनाको मृत्यु। प्युठानका खबिन मिया र मन्सुर मियाको घरमा विद्युत सर्ट भई आग लागि हुँदा करिब 23 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। विपक्षी दलका सांसदहरूको अभिव्यक्तिलाई लिएर टर्कीको संसदमा तोडफोड। राष्ट्रपति रेसेप तैयब एर्दोगानले सिरियामा मारिएका टर्कीका सेनाको अपमान गर्ने अभिव्यक्ति दिएको भन्दै सांसदहरूबीच हात हालाहाल। विपक्षी दलले गत हप्ता सिरियाको इदलिबमा मारिएका सैनिकको अपमान गर्ने अभिव्यक्ति दिएको आरोप। आफ्नो पार्टीका सदस्यलाई सम्बोधन गर्ने क्रममा राष्ट्रपति एर्दोगानले यसअघि सिरियाको उत्तर पश्चिम प्रान्तमा टर्कीको सैन्य संलग्नतामाथि प्रश्न उठेको दिएका थिए प्रतिक्रिया। चैत्र 1 गतेदेखि हुने भनिएको एभरेस्ट प्रिमियर लिग EPL स्थगित। नोभेल कोरोना भाइरसको संक्रमण बढ्दै गएको अवस्थालाई ध्यान दिएर EPL स्थगित। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सम्बन्धित निकायहरूसँगको परामर्शमा प्रतियोगिता स्थगित गरिएको आयोजकको भनाई। अनुकूल वातावरण भएपछि खेल तालिका तय गरिने। उपमेयर कप महिला लिग फुटबल प्रतियोगितामा सहभागी टिमले विदेशी खेलाडी राख्न पाउने। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार पत्रकार सम्मेलन गर्दै 23 खेलाडीमध्ये 4 विदेशी खेलाडी टिममा राख्न पाउने व्यवस्था गरिएको दियो जानकारी। प्रतियोगितामा सहभागी हुने क्लबको अफिसियलमा एक महिला हुनै पर्ने व्यवस्था। प्रतियोगितामा 3 विभागीय टिमसहित कुल 7 टिमले प्रतिस्पर्धा गर्ने। चैत पहिलो साताबाट सुरु हुने लिग 3 चरणमा खेलाइने। पहिलो चरणको खेल धरानको धरान रंगशालामा चैत्र 3 देखि 13 गतेसम्म आयोजना हुने। दोस्रो चरणको खेल काठमाडौँमा वैशाख 7 देखि 17 र तेस्रो चरणको खेल विराटनगरको शहीद रंगशालामा जेठ 18 देखि असार 5 गतेसम्म हुने। प्रतियोगिताको उत्कृष्ट फरवार्ड, डिफेन्डर, मिडफिल्डर, गोलकिपर र प्रशिक्षकलाई जनही 50,000 प्रदान गरिने। प्रतियोगिताको तयारीका लागि एन्फाले सहभागी टिमलाई 1-1 लाख दिने। शत% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।